नमस्ते, आज 11 चैत 2077 साल हो। यतिखेर म नर्सरी क्षेत्रमा छु। यो पदमपुर भन्ने स्थान हो, चितवन जिल्लाको कालिका नगरपालिकामा पर्छ। मसँग यहाँ एकजना हाम्रो वनरक्षक हुनुहुन्छ। हजुरलाई स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम हरिनारायण महतो।
ए, कति वर्ष आउनुभयो हरि सर?
अब 60 वर्ष पुग्न थाल्यो।
ए हजुर।
हेर्नुहोस्, यो सामुदायिक वनमा मैले लागेको तपाईँको सुरुवातदेखि
ए, सुरुवात भन्नाले कति सालदेखि लाग्नुभयो?
तपाईँको 52 सालबाट।
ए, 52 सालदेखि जागिरको रूपमा यहीँ हुनुहुन्छ। अनि यो पदमपुर क्षेत्र चाहिँ चितवनको अलिक फरक खालको क्षेत्र भनिन्छ, यो चाहिँ अन्यत्रको बसाइ सरेर आएको क्षेत्र भन्नुभयो होइन?
हजुर, यो हाम्रो पारी तपाईँको पदमपुर, यो सौरा बाटो जानु पर्थ्यो।
हजुर हजुर
त्यहाँ जाँदाखेरि तपाईँको गाडी घोडा थिएन।
हजुर
अनि तपाईँको राप्तीमा बाढी आएपछि तपाईँको असार साउनको भेलमा तपाईँसँग करोडौँ रुपियाँ भए पनि त्यो पैसा केही काम गर्थेन। यहाँ त जे होस् वातावरणको लागि चाहिँ पुरानै पदमपुर ठिक, हावापानीको लागि।
हजुर।
यहाँ चाहिँ तपाईँको वातावरण भनौँ न राम्रो। अहिले एकैछिनमा अब पेट दुख्योपछि तुरन्तै गाडी बोलायो, पैसा खोज्दै गर्ने, उता उपचार हुँदै जान्छ, त्यस्तो हो। त्यसको लागि चाहिँ यहाँ एकदम राम्रो। तर गर्मी त गर्मी ठाउँ नै हो।
पुरानो ठाउँ पनि पदमपुर, यो ठाउँ पनि पदमपुर कि उहाँबाट तपाईँ आएको भएर यसको नाम पदमपुर राखे?
अब हाम्रो त्यहाँ तपाईँको उहाँ पनि पदमैपुर हो, त्यहाँबाट सरेको नाताले यसलाई पदमपुर।
हजुर। त्यहाँ जति पनि मान्छे हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यहाँको जग्गा छोडिसकेपछि यहाँ त्यही बराबर जग्गा पाउनुभयो।
तपाईँको यस्तो जस्तै 2 बिघा तपाईँको नाममा थियो त्यो अथाउतै, अनि 2 बिघाबाट 4 बिघा भएपछि तपाईँको 3 खण्डी, 3 भागमा 1 भाग जग्गा, 2 भाग पैसा मौजा नेपाल सरकारले तोकेको अनुसार।
हजुर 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 हजुर। पैसा, ए हजुर। ए, त्यसरी पैसाहरू लिनुभयो।
हजुर,
त्यो बेला पैसा अलिक सस्तै थियो होला।
सस्तो अब तपाईँको 15,000 कट्ठा।
ए, त्यो बेला 15,000 कट्ठा।
हजुर,
अहिले यहाँ कति हजार चलेको छ कट्ठाको?
अहिले त यहाँ त पदमपुर त तपाईँको खासै भन्नु भने 60-70 लाख कट्ठाको।
लाख कट्ठाको। ए, एक कट्ठामा कति जति हुन्छ रोपनीको हिसाब हेर्दाखेरि?
तपाईँ रोपनी त खोइ कति, अब तपाईँको खासै भनौँ भने हाम्रो तराईमा कट्ठा भनेपछि 20 धुरको 1 कट्ठा।
एक कट्ठा भने एकजनाको घर र करेसबारी आउँछ एक कट्ठामा।
हजुर हजुर, 10 धुरमा तपाईँको करेसबारी पनि घर पनि हुन्छ।
ए हजुर
त्यस्तो अहिले भनौँ न व्यापक प्लोटिङ गरेर तपाईँको 10-10 धुरको घरेटी बनाइराखेका छन्।
हजुर। बाहिरबाट मान्छेहरू धेरै आउँछन् यहाँ?
यहाँ त अहिले तपाईँको त बाहिरबाट मान्छे 75 जिल्लाको मान्छे छ, पारी त थिएन।
ए हजुर हजुर।
यहाँ अब जब तपाईँको उताबाट बसाइसराई आएपछि तपाईँको यहाँ 75 जिल्लाको मान्छे।
बस्नलाई चाहिँ जङ्गलको हावापानी होइन, अहिले पनि कति शीतल छ नि हेर्नु त होइन। अहिले सूर्यास्तको समय हुन लागिरहेछ, एकदम शीतल।
हजुर,
हामी यो खोला छेउमै छौँ। यहाँ के के चराहरू कराइरहेको थिएन होइन?
यहाँ त चरा विभिन्न किसिमको पाइन्छ।
हजुर
त्यो गडुर भन्ने ठुलो खाले गडुर त्यो पनि छ
हजुर। ए अँ, गरुड। हजुर।
तपाईँको छ। चारा त थुप्रै, अब तपाईँको चारावाला चाहिँ आउँछन् बेलुका।
चरावाला चाहिँ त्यो बाइनाकुलर लिएर हेर्न आउँछ, हेर्न आउँछन् यहाँ।
हजुर, बेलुका आउँछन् तपाईँको। जस्तै अब पारी
अनि जङ्गली जनावरहरू चाहिँ के के आउँछ यहाँ?
जङ्गली जनावर तपाईँको सबै थोक छ, तर हात्ती छैन।
हात्ती छैन, गैँडा छ?
गैँडा, बाघ, पाटेबाघ, चितुवा, अब तपाईँको भालु सबै छ।
हजुर हजुर हजुर। बस्तीमा गएर कतिको दुःख दिन्छ यिनीहरूले?
बस्तीमा पहिला यो नेट जाली नलाउँदाखेरि दुःख दिन्थ्यो।
हजुर
जब यो नेट जाली हाम्रो बस्तीको छेउछेउ लगाएपछि अनि भित्र छिरिसकेपछि तपाईँको जङ्गलतिर आउँदाखेरि चढ्दा चढ्दा कुन बाटो पस्ने हो तिनीहरूलाई थाहा नहुने, चढ्दा चढ्दा आयो अनि तपाईँको नेट जालीमा ठक्कर लाग्यो।
हजुर हजुर।
तर चितल चाहिँ एकदम चाँडोभन्दा चाँडो मर्ने।
ए, तपाईँलाई अहिलेसम्म वन्यजन्तुले आक्रमण अथवा नजिकबाट त्यस्तो तर्सा छ कि छैन?
अब तपाईँको यस्तो बाघ हामीलाई तालिमै दिएको हुन्छ।
ए हजुर
बाघ चाहिँ तपाईँको यति सानो रुम्टामा पनि लुकेर बस्छ। सबभन्दा जन्तुमा बाघ लाज मान्ने।
हजुर। ए, लाज मान्ने।
हजुर, त्यसको जब डमरू भएपछि बच्चा त्यतिखेर अट्याक गर्ने हो,
हजुर हजुर, डमरू भने बच्चा। ए, नत्र उसले गर्दैन।
गर्दैन। त्यो लाजाले त्यो आफै यतिकै जमिनमा तपाईँ देख्नुहुन्न।
ए, सुतेरै बसिरहेको हुन्छ। अहिलेसम्म बाघ कतिचोटि देख्नुभयो तपाईँले?
बाघ त हामी धेरैचोटि देख्यौँ,
धेरैचोटि देख्नुभयो, तर उसले अहिलेसम्म आक्रमण गर्न आएको छैन, कसैलाई पनि गरेको छैन।
अट्याक गरेको छैन। यहाँ एकचोटि तपाईँको यहीँ नौजागृतिको भनौँ यो खगडी पारी एकजनालाई हानिदियो।
ए हजुर, मार्दैन कि? ए, त्यो चाहिँ उसको बच्चा भएको समय भयो।
डमरू भएको बेलामा गएछ।
डमरू भएको बेला चाहिँ कि बाघले आफूलाई असुरक्षित महसुस गर्छ?
हजुर, किन डमरूलाई समाउँछ भनेर त्यो अट्याक गर्ने हो।
ए हजुर,
जसले पनि बच्चाको माया हुन्छ।
बच्चाको माया हुन्छ। गैँडाले चाहिँ कतिको दुःख दिन्छ यहाँ?
गैँडाले पहिला पहिला दुःख दिन्थ्यो, तर अहिले चाहिँ यो नेट जाली हाम्रो क्षेत्रमा तपाईँको झड्का तार छ।
हजुर। ए, झड्का भनेपछि बेलुका कतिखेर लाउनु त्यो?
झड्का तारले अब त्यो त्यस्तै परे दिनभरि नै
अनि अरू सामान्य मान्छेलाई थाहा हुन्छ त्यहाँ?
हुन्छ, तर त्यसले तार नछोएपछि झड्का लाग्दैन, तार छुँदै बित्तिमा त्यो पछारिदिन्छ।
हजुर, मान्छेलाई पनि पछारिदिन्छ। अहिलेसम्म मानवीय क्षति त्यस्तो त केही भएको छैन?
त्यस्तो मानवीय क्षति गर्नेवाला होइन त्यो।
ए, त्यो खालि वन्यजन्तुलाई तर्साउने खालको मात्रै।
मान्छे भयो नि वन्यजन्तु भयो नि तर्साउने त्यस्तो।
ए हजुर, हजुरको जागिरी जीवन लगभग 52 साल भनेपछि त 25 वर्ष जस्तो हुन थाल्यो।
हजुर,
25 वर्ष निरन्तर सेवा गर्नुभयो है। अनि यो ड्रेस चाहिँ नेपाली सेनाको जस्तो छ,
यो त्यस्तै हो।
यो वनले नै उपलब्ध गराउने हो कि?
बनाइले उपलब्ध गरेको।
ए, यसको अर्थ चाहिँ के हुन्छ यस्तो ड्रेस लाउनुको अर्थ चाहिँ?
यो ड्रेसको लागि तपाईँ कस्तो नि, अब जस्तै मान्छे तस्करी यो ड्रेस देखेपछि हौसला तिनीहरूको खिचिन्छ,
हजुर। ए अँ,
तपाईँ केही न केही अट्याक गर्नु सक्दैन, त्यस्तो हो।
ए हजुर। ए, यो चाहिँ नेपाली सेना नै रहेछ भने उनीहरूलाई डर हुन्छ।
हजुर,
तपाईँहरूले चाहिँ कारवाही भन्नाले कस्तो कस्तो खालको समस्या हुन्छ यो वनमा मान्छेहरूको?
अब वनमा तपाईँको मान्छे समातेपछि तपाईँको डाइरेक्ट जिल्ला वन पुऱ्याउनु पर्छ।
हजुर।
जिल्ला वनमा अब त्यही हो, घुसपेस भएपछि कति समातेर पठायो, तपाईँको 2 दिन राख्छ, छोडिदिन्छ।
अँ, छोडिदिइहाल्छ। ए
अस्ति भर्खर तपाईँको शीतल सिकारी बकेर साथ ढाडमा रगतै छ, त्यसको सर्टमा दुईजनालाई समात्यौँ, हरुवा चाहिँ समात्नु सकेन, छर्रा बारुद त्यो चाहिँ जम्मै बरामद गऱ्यौँ, जिल्ला वन बुझायो, अब छोडिदिएछ।
ए हजुर हजुर हजुर। ए अँ अँ, त्यस्तो त्यो राजनीतिक आवरणमा त्यस्तो छोड्दा चाहिँ दुःख लाग्छ, किनभने तपाईँले मिहिनेत गरेर मान्छे पक्रिनु पऱ्यो, रिस्क पनि हुन्छ होइन?
हजुर, रिस पनि हुन्छ नि।
अँ, मान्छेले रिस्क गर्छ नि। अहिलेसम्म कसैले त्यस्तो व्यक्तिगत रूपमा धम्की दिने दुःख दिने त गर्दैन नि?
मलाई चाहिँ त्यस्तो धम्की चाहिँ अहिलेसम्म आएको छैन, यति वर्ष भयो, कसैले चाहिँ धम्क्याउने चम्क्याउने कसैले चाहिँ गरेको छैन।
हजुर हजुर। यो जङ्गलमा काम गर्दाको सुखद अनुभूति चाहिँ के जस्तो लाग्छ? के चाहिँ कुरा रमाइलो लाग्छ तपाईँलाई?
अब तपाईँको खासै भनौँ भने जङ्गलमा काम गर्नु, हावापानी, तपाईँ घरमा बसेपछि रोगले पेल्छ,
हजुर
किन चुप लाएर बसेपछि अब यो जङ्गलमा हिँड्दा डुल्दा तपाईँको रगत सञ्चालन हुँदै जान्छ, त्यस्तो महसुस हुन्छ।
हजुर। अनि बिदा चाहिँ कहिले कहिले हुन्छ तपाईँहरूलाई?
हाम्रो कुनै बिदा हुँदैन।
ए हजुर, चाडपर्व पनि हुँदैन?
चाडपर्वमा झन् तस्करी तपाईँको बढ्छ।
बढ्छ। ए हजुर।
तपाईँको मैले हुँदा अब हाम्रै 3 चोटि गैँडा हान्यो।
ए हजुर, यही वनमा?
यही भन्नु एक 5 बजे ठ्याक्कै तपाईँको सालघारीमा हान्यो,
ए हजुर।
गैँडा गोली लागेछ।
भनेपछि गैँडालाई चाहिँ गोली लगाएर मार्छन्, अनि मारेपछि त्यसको गैँडाको चाहिँ के को लागि मार्ने हो त्यो?
त्यो
ए, खाग हुन्छ त्यसको।
खाग र खुर लाँदो रहेछ।
हजुर। अनि नेपाललाई हो कि विदेशमा पठाउनु त्यो?
त्यो त जबै बाहिर त हो नि,
के अनि बाहिर चाहिँ त्यसलाई के गर्छ, त्यो के कामको लागि प्रयोग हुन्छ?
खै अब त्यो के कामको लागि हो हेर्नुहोस्।
ए अँ
अब कोही भन्छ औषधि बन्छ, कोही भन्छ के बन्छ, के कामको लागि हो।
अँ। अनि अरू चाहिँ त्यो खार र खुर बाहेक चाहिँ अरू चाहिँ सबै त्यतिकै छोडिदिन्छन् त्यहाँ।
हजुर, त्यतिकै छोड्नु।
बडो दुःखद कुरा।
अब तपाईँको साथीहरू गतिलो भइदिए भए दुईवटा भरु पनि समात्थे।
ए हजुर
यतिकै सिमसिम पानी आइराखेको छ जेठ महिनामा, अनि तल स्याउला, अनि माथि भरुवा, अनि तपाईँको त्यसको माथि प्लास्टिक राखेर
हजुर हजुर। ए गैँडा आउने बाटोमा अनि गैँडा खस्यो त्यहाँ, गैँडा खसेपछि उनीहरूले त्यो खाग निकाले।
अनि ठ्याक्कै त्यो तपाईँको नाङ्गो खुकुरी पनि छ।
ए
10 मिनट जति तिनीहरू आउनु सकेन नि भरु टिप्नु। मैले साथीहरूलाई आँखाको सान दिएँ, म यिनीहरूलाई एक एक डन्ठामा सुताइदिन्छु, तिमीहरू टिप टिप है, कि तिमीहरू हान म टिप्छु।
ए
तर साथीहरू भाउ गरेन।
ए तपाईँहरूलाई गोली हान्ने अधिकार त हुँदैन होइन?
गोली हान्ने अधिकार छैन,
यो लट्ठीले चाहिँ पिट्न पाइन्छ।
लट्ठीले पिट्ने, जस्तै खुकुरी
ए हजुर,
जङ्गलमा पस्दाखेरि अनिवार्य खुकुरी हुनुपर्छ।
जाउँ। ए खोरो अरू वन्यजन्तुले पनि दुःख दिन सक्दैन होइन, आफ्नो सुरक्षाको लागि पनि चाहियो त्यो त।
हजुर हजुर। अब जस्तै
बिहान कतिखेर आउनुहुन्छ, बेलुका कतिखेर फर्किनुहुन्छ?
बिहान 6 बजे हाम्रो कुनै ठेगान हुँदैन, रातभरि पनि हुन्छ।
हजुर।
अब हिजो खाना खानु जान्छौँ घर, अनि कुनै बेलामा सोराग आएपछि खाना खाँदा खाँदा पनि खाना छोडेर हिँड्नुपर्छ।
अनि खानाहरू खानलाई के गर्ने त? ए हजुर, छोडेर ए हिँडिहाल्नुभयो। कतिजना हुन्छ यो वन क्षेत्रमा?
हाम्रो यो वन क्षेत्रमा 4 जना कोटा हो वनरक्षक, तर वनरक्षक 4 जना कोटामा फेरि एकजनालाई पिकनिक स्पोटमा राखिदियो, 2 जना छ पिकनिक स्पोटमा, अनि 3 जना मात्रै हामी।
ए हजुर हजुर। ए हजुर। ए तपाईँहरू फिल्डमा खटिन्छ 3जना बढी।
हजुर।
क्षेत्रफल ठुलै छ होला यो त,
क्षेत्रफल 488 हेक्टर छ
488 हेक्टर।
हाम्रो। यस्तो फेरि तपाईँको 3 चोसे जङ्गल, एक क्षेत्र यो नर्सरी क्षेत्र, अनि सालघारी अनिवार्यभित्र छिर्नुपर्छ, अनि उतापट्टि गएपछि पड्के घाट, सिस्नो र पड्के भेल।
ए हजुर। हजुर। ए हजुर, भेला।
सालघारी धेरै छैन,
ए हजुर।
तर जिल्ला वनमाबाट हाम्रो सामान्य हुन्छ। त्यही भएको खण्डमा फोन गर्नु
ए यो तपाईँहरू वनमा चाहिँ फोन लागिरहन्छ? ए जिल्ला वन कार्यालयले तपाईँहरूको सेवा सुविधा चाहिँ कस्तो दिन्छ? निजामती कर्मचारी सरह हुन्छ कि त्योभन्दा बढी हुन्छ?
निजामती कर्मचारी जस्तो सरै हो।
ए अब बिहानदेखि राति काम गर्दा के थप प्रोत्साहन भत्ताहरू हुन्छ कि त्यस्तो?
अब तपाईँको राति समातेपछि काठ जस्तै त्यसको समुदाय वनले 50%
ए
त्यस्तो हो।
परिवारमा को को हुनुहुन्छ हजुर?
मेरो परिवारमा तपाईँको खासै भनौँ भने मेरो दुईवटा परिवार,
ए हजुर।
जेठी बुढीको सातवटा बच्चा, 5 भाइ छोरा, 2 बहिनी छोरी, कान्छीको चाहिँ छैन, बोल्टी
हजुर। ए हजुर। कान्छीको चाहिँ कसरी बच्चै नभए कि?
बच्चै नपाउने।
ए अनि कसरी दुईवटा परिवार चाहिँ कसरी हुनुभयो?
त्यो जेठी बितेपछि अनि हजुर, अब जेठी बितेको अहिले 13 वर्ष भयो।
ए जेठो बित्नु कति सालमा बित्नु उहाँ? ए हजुर। अनि कान्छी चाहिँ कति वर्ष हुनुहुन्छ अहिले?
कान्छी ल्याएको 11 वर्ष, 11.5 वर्षमा ल्याएको।
ए उहाँ विवाहित हुनुहुन्थ्यो कि? ए विवाहित हुनुहुन्थ्यो, बच्चा पाउनु नसक्ने खालको।
हजुर
ए अहिले खुसी साथ चलिरहेको छ जिन्दगी।
चलिरहेको छ।
उहाँ चाहिँ के गर्नुहुन्छ घर चाहिँ?
घर यासी।
ए भनेपछि छोराहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ नि हजुरको?
छोरा मेरो 3 भाइ घरैमा छन्,
हजुर। ए हजुर।
एक भाइ कोरियामा, कान्छो जापानमा,
सबैको बिहाबारी भइसक्यो?
होइन कान्छाको र कान्छी छोरीको भइसक्यो।
भएको छैन, अरूको भइसक्यो।
हजुर, 5 जनाको भइसक्यो।
अब लगभग जिम्मेवारीबाट मुक्त मुक्त जस्तै भइयो भनौँ न।
हजुर, अब दुइटालाई बिहा गर्नु पाएपछि अनि मुक्त।
अबको सपना के छ तपाईँको त्यस्तो भए?
अब सपना के छ र, अब तपाईँको कान्छी छोरीलाई बिहा गरेर पठाउनु पाएपछि अनि टाउको खोरेको जस्तो हुन्छ, नुहाएको जस्तो।
हजुर। ए अहिले चाहिँ कस्तो बिहे नगर्दाखेरि के अलि अप्ठ्यारो महसुस हुन्छ कि?
अलि बिहा नगरेपछि अप्ठ्यारो महसुस हुन्छ, किन छोरीको जात हो, कतै गएर बिग्रिने हो कि सप्रिने हो कि।
हजुर। ए हजुर।
अहिले पढ्दैछन्,
कतिमा पढ्दै हुनुहुन्छ?
9बाट अहिले 10मा बोर्डिङको।
ए 10मा जाँदै हुनुहुन्छ। ए बोर्डिङ पढ्दै।
कान्छो छोरो चाहिँ जापानमा छ।
तपाईँको काम देखेर बच्चाहरू पनि खुसी हुनुहुन्छ?
होइन, बच्चाहरूले त भन्छ छोडिदिनु बाउ, के कमी छ र अहिले छोडिदिनु, तपाईँलाई पैसा चाहिन्छ भने कति चाहिन्छ भन्नु, छोडिदिनु जागिर भन्छ। तर राजीनामा दिँदा पनि राजीनामा नस्वीकार्दै को अप्ठ्यारो छ।
हजुरले आफ्नो स्वेच्छाले गर्नुभयो कि बालबच्चाको करले गर्नुभयो?
पहिला तपाईँको बालबच्चा अब सानो सानो हुँदाखेरि हुर्काउनु पऱ्यो,
हजुर।
अनि त्यस कारणले यो काममा लाग्यो। तपाईँको रगत पसिना कति बग्यो। अहिले चाहिँ छोराहरूलाई भन्छ छोडिदिनु, राजीनामा दिनु, तर मनले मान्दैन, मनले मान्दैन। तर अब बुढासकाल लाग्यो, अब राजीनामा दिएर घरमा हात धोएर बस्नु जस्तो लाग्यो।
घरमा यत्तिकै बस्दा त यस्तो रमाइलो गरेर बिताएको जिन्दगी अलि शारीरिक रूपमा पनि कस्तो कस्तो सकसक लागिरहला नि फेरि होइन?
त्यो त लाग्छ।
सकुन्जेल गर्छु भन्ने नि पाइन्छ होला नि यहाँ कि कस्तो?
राजीनामा दिएको पनि मैले, अनि फेरि तपाईँको बोलाएर होइन तपाईँ नभएपछि जङ्गलै बस्दैन। खासै भनौँ भने यो जङ्गलमा अलिक काडा मान्छे चाहिन्छ।
ए हो, अनुशासनको हिसाबले कडा चाहियो। तर तपाईँ देख्दा त्यस्तो कडा त देखिनुहुन्न नि त।
अब काडा म कस्तो, तपाईँको मेरो सिद्धान्त कस्तो, मेरो बाउ नै किन गल्ती गरेको खण्डमा त्यो गल्ती अगाउनु लाउने हो मेरो धारणा त्यो। जुनसुकै होस्, एबिसिबी बाउ होस् चाहे आमा होस् चाहे छोराछोरी, तर मेरो परिवारहरू जङ्गल फिटिकै आउँदैन।
हजुर। ए जङ्गलमा त्यस्तो आश्रित हुनुपर्ने चिज पनि त केही छैन नि, घाँस काट्न पाइहाल्ला होइन?
घाँस
खालि के चाहिँ गर्न पाइन्छ, के चाहिँ गर्न पाइँदैन जङ्गलमा?
तपाईँको खासै भनौँ भने बाख्रा जुन पालन जुन छ नि,
हजुर
यो बाख्रा पालनले साल
हजुर।
हामी आफ्नै बच्चा जस्तो सालको बेर्नाहरू हुर्काउनु कति टाइम लाग्छ, तर मान्छेहरू बुझेर बुझ पचाउँदो रहेछ। गएर ड्याम ड्याम ढाल्ने एक मुठी घाँसको लागि, लथरा काटिदिने, त्यस्तो एक मुठी घाँसको लागि।
ए सानो साल काटिदिएपछि त
त्यस्तो व्यक्तिहरूलाई भेटाएपछि फेरि मैले ठाडो कारबाही गरिदिन्छु।
ए ठाडो कारवाही भन्नाले के गर्नुहुन्छ त्यसले त्यस्तो सालको?
त्यसलाई डाइरेक्ट जिल्ला वन पठाइदिएपछि आनन्द।
ए अँ, अनि उहाँहरूलाई के कारवाही हुन्छ जिल्ला वनबाट चाहिँ?
उहाँ त तपाईँको एउटा लथराको
हजुर।
सानो लथरा छ भने 5000देखि त्यस्तै बढ्दै जाने हो।
ए उल्टो पैसा तिर्नु पऱ्यो। ए त्यो कुराहरू थाहा होला नि यहाँको स्थानीयहरूलाई पनि थाहा छैन?
थाहा छ तपाईँको यस्तो हाम्रो पारी नैदेखि पदमपुरमा चोरिराखेको बानी, पदमपुरमा नेपाल सरकारको जुम्रा हामी खासै भनौँ भने हेर्नुहोस्, पारी बस्दाखेरि मैले पनि चोरी न नेपाल सरकारलाई मजुर
हजुर। ए हजुर अँ अँ ओहो, के गरायो?
मयुर।
नेपाल
के नाच्या हो?
पुस गर्ने र।
होइन त
मयुर चाहिँ कराइरहन्छ यसरी बेला बेला।
हजुर, यो कराउने भाले हो।
ए भाले मजुर, यिनीहरूको चाहिँ के सम्बन्ध हुन्छ?
हजुर,
भाले र पोथीको बिचमा चाहिँ के सम्बन्ध हुन्छ?
यिनीहरूको कस्तो तपाईँको पहिला फुल अन्डा नपार्दाखेरि तिनीहरू सँगसँगै हुन्छ, अनि जब अन्डा पारेर तिनीहरू ओथ्रा बसेपछि त्यसले जानकारी दिने हो, जानकारी दिने हो।
ए हजुर, भालेले के भन्छ, यो एरियामा नआइज भनेर, अरू जङ्गली जनावरलाई नआइज भने।
हजुर, त्यस्तो।
ए हरेक ठाउँमा यो जङ्गली जनावरहरू चाहिँ भालेले चाहिँ पोथीलाई सुरक्षा गर्ने, मान्छेमा पनि त्यस्तै त हो नि होइन?
हजुर, त्यस्तै हो।
पोथी जातलाई चाहिँ भालेहरूले सुरक्षा गर्नुपर्ने।
हजुर,
अब त सूर्यास्त पनि हुन लाग्यो, एकपल्ट सूर्यास्त पनि देखाइदिनुहोस्। सूर्यास्तको क्षण चाहिँ एकदमै रमाइलो छ कि यो पदमपुर क्षेत्रबाट देखिएको सूर्यास्त हो। यो त घाम उदाएको अस्ताएको देख्दा नि तपाईँलाई त मजा आउँछ होला है?
मजा आउँछ। हजुर,
जिन्दगीमा त्यस्तो दुःख अथवा त्यस्तो खिन्नता केही छ तपाईँलाई?
त्यस्तै छ।
छैन है? अथवा यो गर्न पाइनँ भन्ने त्यस्तो केही पनि छ कि?
अब पहिला गरिब हुँदाखेरि थियो, तर अहिले जे होस् ईश्वरले उपरवालीले पुऱ्याइराखेको छ, एउटा टालो लागि पाइरहेको छु, त्यति सन्तोष भयो।
हजुर हजुर हजुर। सबभन्दा ठुलो चाहिँ सन्तोष नै हो।
हजुर, छोराहरू अब मेरो 5 भाइ छोरा भए पनि तर मैसरै छ। तर हजुर,
मेहनत गर्छन्, त्यो पनि गजब।
कसैको कसैको अब तपाईँको एउटा दुईवटा भए पनि छोराहरू बिग्रिएर हेर्नुहोस्, म यति हिँड्छु, सुई लाउने, ट्याप खाने, तर मेरो छोराहरू
ए अँ, तपाईँको मेहनतलाई पनि उनीहरूले सम्मान गरे होला, त्यही ठुलो कुरा हो।
तपाईँको त्यो म्यारिगोल्ड नि त्यही।
म्यारिगोल्ड भने?
म्यारिगोल्ड कटेज मेरै।
ए त्यो म्यारिगोल्ड, ए हजुरको हो?
हजुर
ए गजब। ए व्यवसाय पनि गर्नुभएको छ।
हजुर, छोराहरूलाई सबै अब एउटा एउटा काम गर, त्यतिकै बसी बसी खानु पाउँदैन,
ए अँ अँ,
केही गर्नु छ भने देखाउनुपर्छ।
सहरभित्रभन्दा सहर बाहिर रमाइलो हो तपाईँलाई? सहर जस्तो नारायणघाट यहाँ त नजिकै छैन, आधा घन्टा पनि लाग्दैन होइन?
लाग्दैन सर।
अनि त्यहाँभन्दा यहाँ चाहिँ झन् रमाइलो जस्तो, यस्तो स्वच्छ हावा होइन, फ्रेसनेस,
यहाँ नारायणघाटभन्दा यहाँ धेरै रमाइलो नि।
अलि शीतल पनि छ है।
त्यहाँ सहरमा तपाईँको जम्मै घरै घर हुन्छ, अनि गर्मी
हजुर ल,
एउटा किन बजार हो भनेर मान्छेहरू त्यहाँ उतातिर त्यो हुन्छ, नत्र यतै ठिक।
त्यो बजारभन्दा यो त गजब छ। बर्खामा चाहिँ यहाँसम्म आउँछ होला पानी?
तपाईँको यो पुरै ढाक्छ।
ए यो सबै सबै ढाक्छ है।
हजुर, जलमलै हुन्छ।
यो कुन ठाउँबाट आउँछ यो पानीहरू चाहिँ?
यो तपाईँको थान खोला, अनि उतापट्टि गएपछि खहरे खोला, अनि खगडी, अनि धमिली।
हजुर, खहरे खोला, खगडी, ए धमी, यो सबै खोलाहरू मिसेर यहाँ आउँछ।
हजुर,
अनि यो मिसेर कहाँ गएर चाहिँ नारायणी नदीमा पुग्छ?
यो तपाईँको जुन हाम्रो बच्चा पालन हात्ती जुन छ नि खोर्सर भन्ने हो, त्यो खोर्सरको माथिबाट ठ्याक्कै राप्तीमा जुत्छ, राप्तीबाट अनि तल गएर नारायणी हुन्छ।
खोर्सर। हजुर, ए हजुर। ए अहिले कति बज्यो ठ्याक्कै?
अहिले 5 बज्नु थाल्यो,
अहिले 6 बज्यो होला।
6 बज्नुलाई 7 मिनट बाँकी।
6 बज्नलाई 7 मिनट हुँदा सूर्य ठ्याक्कै अब अस्त हुन लाग्यो है। भनेपछि तपाईँको ड्युटी पनि अब सकियो,
ड्युटी त के सकिनु
तर अब रेस्ट गर्न जाने, अब अरू साथीहरूको पालो होला होइन?
होइन, राति तपाईँ केही भएपछि तिनीहरू आउँदैन नि।
ए तपाईँ नै आउनुभयो फेरि?
हजुर, जिल्ला वनबाट आउँछ, ल यो ठाउँमा यस्तो छ, ल हिँड भयो, तुरन्तै ड्रेस लगायो, जुत्ता सुत्ता कस्यो, जानुपर्छ।
ए अँ अँ हजुर हजुर ठिकै छ।
ल जाउँ फेरि त्यहाँ त्यो गेट बन्द गरिदिएपछि चाबी मसँग भइ
ए अँ, ए ल जाउँ। ए तपाईँ चाहिँ अनि त्यो उसमा साइकलमा जानुहुन्छ?
किन। हजुर,
ए अनि जहिले पनि साइकलमै जाने कि?
जहिले पनि साइकलमा, तर यो गुलियो मान्द्रै हिँड्दाखेरि तपाईँको पैदल, साइकलभन्दा पैदल जङ्गलमा यो सालघारीमा चाहिँ बाटो छ गोरेटो, त्यो गोरेटो गोरेटो जान्छ।
हजुर हजुर, ए हजुर,
अब जस्तै तपाईँको यो भित्र गोरेटो छैन, तपाईँ यो छेउछेउ अनि उतापट्टि गाउँ छ, त्यो गाउँको छेउछेउ बाटो।
ए हजुर। बाटो बाटोमा चाहिँ साइकलमा जाने, नभए भने चाहिँ उसमा।
हजुर,
अनि लौरो चाहिँ वन्यजन्तु तर्साउने कि मान्छेलाई?
यो लौरो चाहिँ तपाईँको जेमा पनि अब जस्तै गैँडै छोपिहालेपछि अब त्यसलाई त ठोक्नु पऱ्यो, नत्र मारिहाल्छ।
ए हजुर, ए हजुर, अँ ओहो अँ,
अब जस्तै भालु अट्याक गर्यो, भालुलाई पनि त्यही गर्नु पऱ्यो।
ए भालुले हामीलाई पनि गर्न सक्छ है?
सबभन्दा भालु चाहिँ तपाईँको नाच्दै आएपछि ठोक्नुलाई सजिलो आउँछ, यस्तो थुत्नु फर्काएर पुरै नाच्दै आउँछ।
भालु नाच्दै आउँछ? ए त्यो ऊ रमाएको बेला भएर।
रामाको टोक्नै आउने।
ए टोक्ने आउने। ए
सबभन्दा डेन्जर तपाईँको भालु कुकुर जस्तो आउँछ नि, मुन्टो तल गरेर ठुलो यत्रो यत्रो हुन्छ नि, यसरी जोतेर आएपछि यसरी मुन्टो तल राखेर ठ्याक्कै तपाईँ त्यहाँ उभिनु भएछ, म भालु भएँ, झ्याप्पै तपाईँलाई हातले हाने, हातले हान्दा बित्तिकै लागेपछि त लडाइँ पनि।
ए कत्रो ठुलो हुन्छ कि कत्रो हुन्छ? ए हजुर, अँ ए हजुर, ए भालुले चाहिँ हामीलाई हान्छ, लडाइदिन्छ है?
हजुर, लडाएपछि त नि त्यसले नहुने नहुने चिज खाने त हो।
अनि नहुने भने ए गुप्ताङ्गहरू खाइदिने, उसले अरू अरू खाँदैन, आँखा
आँखा आँखा तपाईँको अनुहारै बिगारिदिने, अनि यो अनाडी।
अनुहारै बिगारिदिने, मासु खाने नि होइन, कोपरी मात्र होला, भालुले ती छर्ने होइन।
हजुर,
ए भालुको विशेषता चाहिँ त्यस्तो।
अब बाघ चाहिँ तपाईँको बँदेलसँग
त्यही त। हजुर
जब बँदेल मारेछ भने त्यतिखेर बाघ रिसाएको हुन्छ, किन बँदेल बाघलाई एक दिनको जेठो कान्छो भएपछि मारिदिन्छ बाघले।
हजुर, बाघभन्दा बँदेल डेन्जर हुन्छ? ए बँदेल बलियो हुने?
भोलि तपाईँको यति चाक मात्र यति लुकाउनु पाएपछि बाघले केही पनि गर्नु सक्दैन।
हजुर, ए बँदेलले टोकिदिन्छ।
त्यो आउँदै बित्तिकैमा यसरी दाराले हान्ने हो,
भित्रभित्र जनावर पनि झगडा हुन्छ होला नि उनीहरूको आफ्नो वासस्थान वरिपरि।
तपाईँको बाघको तपाईँको फेरि कस्तो नि, जस्तै अब एरिया छुट्याएको हुन्छ, एरिया छुट्याउँदाखेरि खोर्सिने, पिसाब गर्ने, अनि आफ्नो एरिया छोडेर अर्को एरियामा गएपछि अनि तिनीहरूको फाइट गर्ने, ग्याङ फाइट जस्तो।
हजुर हजुर। ए ग्याङ फाइट। अनि त्यसो बेला तपाईँले छुट्याउनु पनि हुन्छ कि
होइन, त्यस्तोमा त कहाँ जानै हुँदैन नि।
हामी अलिक परै बसेर हेर्नु पऱ्यो?
हजुर, त्यस्तो त्यो रिसाएको बेलामा त फेरि एकै झपट गर्नु।
एक्लै जङ्गलमा हुँदा चाहिँ कुनै जनावरले आक्रमण गर्ला अथवा के होला त्यस्तो डर हुन्छ हुँदैन कहिलेकाहीँ?
पहिला म खासै भनौँ भने एक्लै एक्लै हिँड्थेँ।
हजुर।
अब बुढापाना पनि लाग्यो, अलि महसुस पनि गर्नु पऱ्यो, एक्लै एक्लै हिँड्नु हुँदैन। मसँग दुईवटा मोबाइल हुन्थ्यो, तपाईँको राष्ट्रिय निकुञ्जबाट ओकेटोके जस्तै सेतो खाले, त्यसले गैँडादेखि नि ट्याक्क गैँडामा हानिदिएपछि फोटो काठमाडौँ डाइरेक्ट हुने।
ए हजुर। अँ अँ ए अँ
बाघ देखे पनि त्यस्तै
ए ट्र्यापिङ गरे हुन्थ्यो क्यामेरामा फोटो सूर्यास्त देखाउनु।
क्यामेरामा ट्राभलिङ गरेको। अनि त्यस्तो एकचोटि मलाई के भयो त, तपाईँको गुन्द्रे मान्द्रे हाम्रो सोलर पावर छ तपाईँको, त्यहाँबाट आउँदाखेरि 5 बजे माघ पुसको बेलामा, अनि गैँडा ठ्याक्कै पश्चिम साइडबाट पानी खानु गइरहेको थियो, ठ्याक्कै त्यहाँ मोड छ, त्यो मोडमा झ्याप्पै साइकलमा छु, झ्याप्पै आइहाल्यो।
ए हजुर
अनि साइकल फालेर अनि रुखमा चढ्दाखेरि गैँडा पनि कट्नु, हाँगा पनि भाँचेर तल बजार्नु, म त खुट्टै भाँच्यो क्या भनेर अनि पछि चाहिँ बिस्तारै बिस्तारै उठेँ, मोबाइल खेलाउँछु दुइटै
हजुर। ए
दुःख त बहुत गरेको नि यो जङ्गलमा, तर के गर्नु यस्तै।
तैपनि जङ्गल यत्रो हरियाली देख्न पाउँदा खुसी त खुसी नै लागिहाल्छ।
हजुर,
हामी सामान्य मान्छेले वनमा कुनै वन्यजन्तु देख्दा डराउनु पर्छ कि पर्दैन? कसरी सुरक्षा अपनाउने?
वन्यजन्तु देखेपछि तपाईँको गैँडै देख्यो, अब त्यसको नजिक गएपछि त्यसलाई अनुहारै एट्याक गरिहाल्छ, अलिक टाढै बसेर फोटोसोटो लिने।
हजुर हजुर। नजिक भन्नाले कति, 10 मिटर जति, 10-15 मिटर?
10 त्यसले जम्मा 50 मिटर देख्ने हो, गैँडाले देख्दैन।
ए त्योभन्दा पर देख्दैन। अनि देखेपछि वाप्पै आएर टोकिहाल्छ कि?
होइन, गैँडाले तपाईँको जब छोपेपछि मुन्टो तल जोतेपछि यसले छोप्यो भनेर जान्नुपर्छ त्यतिखेर।
हजुर। यो यसरी हेरेपछि अनि उसले चाहिँ हामीलाई हेरेर हुन्छ।
हजुर, यसरी डाइरेक्ट जोत्दै आउँछ नि,
गैँडाको चाहिँ सुँघ्ने शक्ति धेरै हुन्छ।
त्यो सुँघ्ने शक्ति धेरै। अनि मान्छे जता छ अथवा त्यो बेला हामी भाग्दैखेरि उसको भन्दा हाम्रो दौड छिटो हुन सक्यो भने त बच्न सक्यो होइन कि छिटो दौडिन्छ?
होइन त्यो सिधै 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 कुद्नु हुँदैन नि।
ए दायाँ छल्यो भने ऊ एकतिर हामी एकतिर हुन्छ।
हजुर, त्यस्तो हुन्छ।
ए बच्ने उपाय नै त्यही हो।
हजुर, त्यही।
ए ल, यो वनमा तपाईँको समय साथको लागि धन्यवाद। ठ्याक्कै सूर्य पनि अस्तै हुन लाग्यो होला, ठ्याक्कै अब त 6 बज्यो होला हेर्नु त घरि, ठ्याक्कै 6 बज्यो, सूर्य अस्त नै भयो, रात छ, आज राम्रो सूर्य पनि भयो।
हजुर, 6 बज्यो।
धेरै धेरै धन्यवाद।
हवस्,
हस्, जय होस्।
पछि अप्ठ्यारो पर्छ कि त्यही त, त्यहाँ आउँदैछ साथी भनिदिएपछि पुगिन्छ नि। ल सर।
हस् हस्, खुसी लाग्यो। यो सूर्यास्तको पल हेर्दै बहुत मजा आइरहेछ। अब हामी पदमपुरतर्फ लाग्दैछौँ ए स्कुटर चढेर।